यस्तो खालको चलन आइसक्यो अहिले सबै यो फोन गीत सङ्गीतले गरेर। भर्खर लप्पर लागेको थियो, ट्याक्क राति फोन आयो, राजा भोलि घुम्न जाउँ न। मैले भने ठिकै छ, ओके जाउँ। कहाँ जाउँ भनेको नगरकोट। अनि सुनिस्यो न, बाइक चाहिँ बुलेट हुनुपर्छ ल, प्रताप दासको गीतमा जस्तै रे। यी ल्याउँछ बुलेट, कहाँबाट ल्याउने बुलेट? आफ्नो 220 बाइक छ, उसलाई चाहिने बुलेट, ल छैन मेरो बुलेट सुलेट जा भनिदिएको। पहिला गइछ कि ट्रक ड्राइभरसँग, त्यहाँ माथि पनि वीरगन्जबाट काठमाडौँ भुइँसी बोक्ने ट्रकसँग। आमामा, एक दिन कार्यक्रम पोखराबाट कार्यक्रम सकेर फर्केर आएको त पुरा मुगलिनमा त भुइँसीमाथि बसेर केटी त धपाइरहेको रहेछ, भुइँसी त दिइरहेको, ऊ चाहिँ लौरोले फ्याट हानिरहेको होइन। मैले त यस्तो त्यहाँबाट सोचेँ नि, जो जो केटीहरूले बुलेट बाइकको डिमान्ड गर्छ नि त्यसको पैँची ट्रक ड्राइभर परोस्। किन पहिलाको आमाहरूलाई मेकअप गर्नै पर्दैन थियो, गरे पनि कति सजिलो, प्रीतियाले गाजल आँखामाथि होइन, सबैको आँखामाथि अहिलेको केटीहरूको। पहिला पहिलाको आमाहरूको आँखाको डिलमुनि हुन्थ्यो त स्याप्प परेर लायो, टिपिक टिपिक चप्पल पानो हिँड्यो। अहिलेको त आँखामाथि ल्याप्पै पुरा हुन्छ। कोही कोही केटीहरूले त त्यहाँनिर त छुस यस्तो छुस मलसापराको जस्तो। लिपस्टिक पनि तिनवटा लाउनु पर्ने। पहिला पहिलाकोले लिपस्टिक लाए पनि हुन्थ्यो, नलाए पनि हुन्थ्यो, कसले हेर्थ्यो र। अहिलेकोले त कार्यक्रममा जानु पर्यो भनेपछि त आफै जत्रो ऐनामा गएर बस्छ, अनि पुरा रातो लिपस्टिक पुरा ओठ त यस्तो मिलाएको त्यो चाहिँ पुरा डोजरले माटो पेला जस्तो। हाम्रो त एकमात्र छालै जान्छ होला। बल्ल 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 त्यसरी मिलायो। कहिलेकाहीँ पुसिन्छ। पहिला पहिलाको केटीहरूको बिहे भयो भने आमा रुनीको जात्रा हुन्थ्यो। पहिला बेहुली रुन्थ्यो, आमा कसरी जाने म। अनि यताबाट आमा रुनु सुरु गर्नुहुन्थ्यो, उता फुपू काकी सबै लाइनै लाएर रुन्थे। अहिलेको बेहुलीहरू त रुँदैन, रुयो भने पनि टिस्यु पेपरले न काजल पुस्यो कि क्या, पुरा जतनले रुनी पुसिन्छ भनेर पुरै आँसु निकाल्यो भने त सबै पोतिएर धर्कै धर्का हुन्छ यतातिर। के रुनु क्या बिजोक। आमामा, मेकअप पुस्दा त तिनीहरू बेहुलोले छोडेर भाग्ला भन्ने टेन्सन, मेकअप सबै गइहाल्छ, गहिरो गहिरो हुन्छ त्यता त पुरै गाउँ खोला बगेको जस्तो धर्कै धर्का, मेकअपको गहिरो गहिरो। गङ्गा दिदी केही भन्दिनँ नारीलाई, मार्छन्, यति हो। पहिलाकोले दिल खोलेर रुन्थ्यो, अहिलेको त रुँदा पनि जतन गरेर हाँस्नु त कुरा छोडिदिउँ, हाँस भने त यस्तो टाइपले। हामी कत्रो दुःख गरेर यत्रो शब्द पुरा बनाएर हँसाएका हुन्छौँ, हाँस्दाखेरि दिल खोलेर मान्छे हाँस्दैन। अनि मन पर्नुपर्ने पानीपुरी फेरि धेरै। त्यही भएर अहिले सिन्धुलीबाट खुर्कोटसम्म फास्ट ट्र्याकको कुरा आइरहेछ, सुरुङ मार्ग। त्यो धेरै केटीहरूले पानीपुरी खाएर पनि हो फास्ट ट्र्याकको कुरा आएको छ। हेलो चेक, एक रेडी, यहाँ साउन्ड चेक हुँदैछ। किन भन्दाखेरि लाउनु पर्ने लिपस्टिक, खानुपर्ने पानीपुरी, कति टेन्सन शङ्का। अब ओके ओके, दोहोरी कसलाई मनपर्छ? हात उठाउँ त। दोहोरी कुन ब्याटलमा दोहोरी खेल्ने हो? नखेल्ने? नखेल्ने भए घर जानु होला, खेल्ने जति बस्नु होला। हो यतातिर सोल्टीहरू सबैले हात उठाउ न, हेलो हाई, यस्तो टाइपको। ओके, यहाँनिर हामी प्रीति आलेसँग दोहोरी खेल्ने कुरो पनि भएको छ। हामीसँग दोहोरी खेल्नको लागि नारायण राई, सपना गुरुङ अनि कमलाजी हुनुहुन्छ लेडीहरू, उहाँहरूलाई पनि हामी बोलाउनेछौँ। र प्रीति आलेलाई त म सिँगै भ्याइदिन्छु, सिँगै भ्याइदिन्छु दिदी म। अस्ति पोखराको हेरेर पुरै सिकिसकेँ मैले। हेलो चिक, हेलो। अब यो हामीलाई कति गाह्रो छ भनेदेखि नि, हामी 22 गतेसम्म तपाईँहरूसँगै हुन्छौँ। भोलि पनि सबैजना आउनुहोला र आफन्त घर छिमेकी टोललाई पनि भनिदिनुहोस्, प्रादेशिक महोत्सव 2075 सिन्धुलीमा अहिलेसम्मकै भव्य कार्यक्रम हुँदैछ भनिदिनु होला। र भोलिको दिनमा हामीसँग आउँदै हुनुहुन्छ नेपालको चर्चित गायिका अन्जु पन्त, चिन्नुहुन्छ? र नेपाल आइडल सिजन 1 को चर्चित गायक हुनुहुन्छ प्रताप दास।
मध्यरात भइसक्यो बोतल रितियो, माइनस डिग्री ठन्डीमा माहौल तातियो, आउन गरौँ रमाइलो। धेरै भयो ह्याङ नगर न ल्याङ, मोटरसाइकल म्यान पछाडि बसेर घुम्न जाउँ मायालु, बुलेट बाइकमा धुम धुम धुम। अनि पल्सर चढ्ने चाहिँ क्या जन्ती मात्रै जाने कि भतेर मात्रै खाने? यो गीतले गर्दाखेरि मेरो हल्का लप्पर नाटो थियो, प्रताप दासले गर्दा चल्टो।
के भयो रे?
राति फोन आयो, पुरा गमक्क पऱ्यो मैले, हेलो सुन। अहिले त केटीहरूले पनि फेरि यो छक्का पन्जा रिलिज भइसकेपछि अचेलको केटीहरूले दिनेश भन्दैनन्, राजा अरे। आफूलाई चाहिँ काकाको राजै जस्तो लाग्छ क्या फेरि त्यति दिएपछि। कोही कोही त यस्तो हुँदो रहेछन्, मेरो एउटा साथीको गर्लफ्रेन्ड छ कि, मेरो राजा मलाई 50 रुपियाँ ब्यालेन्स हालिदेऊ न अरे। 50 भन्ने ठाउँमा राजा भनेपछि 250 हालेर मर्छ। साँच्ची नै राजै जस्तो भएको थियो क्या आफूलाई, 250 हालिदिन्छ। यस्तो खालको चलन आइसक्यो अहिले सबै यो फोन गीत सङ्गीतले गरेर। भर्खर लप्पर लागेको थियो, ट्याक्क राति फोन आयो, राजा भोलि घुम्न जाउँ न। मैले भने ठिकै छ, ओके जाउँ। कहाँ जाउँ भनेको नगरकोट। अनि सुनेसियो न, बाइक चाहिँ बुलेट हुनुपर्छ ल प्रताप दासको गीतमा जस्तै रे। यी ल्याउँछ बुलेट, कहाँबाट ल्याउने बुलेट? आफ्नो 220 बाइक छ, उसलाई चाहिने बुलेट, ल छैन मेरो बुलेट सुलेट जा भनिदिएको। पहिला गइछ कि ट्रक ड्राइभरसँग, त्यहाँ माथि पनि वीरगन्जबाट काठमाडौँ भुइँसी बोक्ने ट्रकसँग। आमामा, एक दिन कार्यक्रम पोखराबाट कार्यक्रम सकेर फर्केर आएको त पुरा मुगलिनमा त भुइँसीमाथि बसेर केटी त धपाइरहेको रहेछ, भुइँसी त दिइरहेको, ऊ चाहिँ लौरोले फ्याट हानिरहेको होइन। मैले त यस्तो त्यहाँबाट सोचेँ नि, जो जो केटीहरूले बुलेट बाइकको डिमान्ड गर्छ नि त्यसको पोइची ट्रक ड्राइभर परोस्। ट्रक ड्राइभर कोही छ नि? बुलेट बाइकलाई कोही चाहिन्छ? ट्रक ड्राइभर जसले बुलेट बाइक भन्छ नि त्यसको चाहिँ ट्रक ड्राइभर पोइ परोस्। हो कि होइन केटा हो? एकचोटि केटापाटीहरूले ताली बजाइदिउ त। ए त बहिनीले यस्तो होइन भनिरहेछ, तिम्रो चाहिँ विङ्गरको ड्राइभर परोस्, काठमाडौँ जाँदा भाडा त लिँदैन फेरिमा। ओके हेलो, हामी ब्याटलमै दोहोरी खेल्छौँ होइन दिदी कि अर्को भाका? कुन भाका? झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
जान्छ नि, चाबी लैजा। यतै पनि चाबी त्यो उसमै छ। म त एकछिन हिँडेर आउँछु। त कतै नजा है यहाँबाट, यो दुलो नछोड।
गोर्खा मनका मना जब मायालाई हेलो भने नि ठिक छैन जमाना। ए सिन्धुलीमा यो पिर्ती आकी छे, यो पिर्ती आकी छे, अस्ति भन्दा झन् सेक्सी भएकी छे। गोर्खा मनका मन। दिदीलाई अब त्यस।